जेनजेको नाममा बनाएका नक्कली आइडीबाट भोटिङ हुन्छ र उहाँको नाम पारित हुन्छ। त्यति बेला म स्मरण गर्न चाहन्छु, सुशीला कार्कीजी 24 गते आलोक झुलक देखा पर्नुभएको थियो। देखा पर्नुहुन्छ, 2 दिनपछि उहाँ मूल नायकको रूपमा आउनुहुन्छ। म यहाँ स्पष्ट गर्न चाहन्छु, यो आम जनताको स्वामित्वमा होइन, ती तिरस्कृत शक्तिहरू, तिरस्कृत नेताहरूको प्रस्तावमा उहाँ बन्नुभयो। त्यहाँ दोस्रो धोका भयो भन्ने म स्पष्ट गर्न चाहन्छु। पहिला त व्यवस्थासँग साट्ने खेल भयो, दोस्रो यो आन्दोलन आम जनताको आन्दोलनलाई सीमित केही मान्छेको आन्दोलन जस्तो ल्याउन बनाउन कोसिस हो। त्यसपछि जो सङ्गठन के अरे जो सरकार निर्माण भयो त्यो पनि पुरानै नेताहरूको प्रस्ताव र सिफारिसमा भयो। त्यो तेस्रो घात हो भन्ने मलाई लाग्छ र हाम्रो पार्टीले भन्यो यो सरासर स्टेप बाई स्टेप धोका भइरहेको छ, यसले नेपाली जनतालाई केही गरिसक्दैन भन्ने हामी भनेका थियौँ। सरकार बनिसकेपछि त्यसका गतिविधि तपाईँ हेर्नुहोस्, त्यसका गतिविधिहरू पनि त्यस्तै अदृश्य र सदिग्ध देखिन्छ। म सोध्न चाहन्छु यो प्रधानमन्त्रीलाई तपाईँले मन्त्री कसको सिफारिसमा बनाइराख्नु भएको छ?